युरिक एसिडले मलाई 3 महिना जति सतायो। अब खुट्टा सुन्निएपछि हिँड्नै नहुने। तर अब अहिले 3 महिना पछाडि आज पहिलोपटक वाकिङमा हिँडिरहेको छु। कम्तीमा पनि 1 घन्टा चाहिँ दिनमा स्वास्थ्यको लागि चाहिँ हिँड्नु एकदम लाभदायक रहेछ। स्वास्थ्यको लागि चाहिँ हिँड्नुभन्दा ठुलो कुरो केही छैन। अब दिनमा चाहिँ मिनिमम पनि आधा घन्टादेखि 1 घन्टासम्म, बिहान एकपटक बेलुका एकपटक, दिनमा 2 पटक हिँड्ने गऱ्यो भने स्वास्थ्यमा चाहिँ धेरै राम्रो हुन्छ। हिँड्नुभन्दा स्वास्थ्यको लागि अरू राम्रो चाहिँ केही छैन। अब युरिक एसिड, सुगर, प्रेसर हरेक चिजको लागि चाहिँ हिँड्नु चाहिँ स्वास्थ्यको लागि लाभदायक छ। अब हिँड्नमा पनि तेर्सोमा चाहिँ जति हिँडे पनि हुन्छ। एकनासले चाहिँ बिस्तारी पनि होइन, दौडिने पनि होइन, एकदम फटाफटी फटाफटी चाहिँ हिँड्नुपर्छ। अब उकाली ओह्राली पनि यङ अवस्थाको मान्छेले त हिँड्दा हुन्छ। अब बुढाबुढी हुँदाखेरि चाहिँ अलि उकालो ओह्रालो गर्दा चाहिँ घुँडालाई अलिकति समस्या हुनसक्छ। अब त्यति उकालो ओह्रालो भन्दाखेरि चाहिँ तेर्सो लाइनमा चाहिँ हिँड्यो भनेदेखि एकदम राम्रो। स्वास्थ्यको लागि चाहिँ अब रोग लाग्नुभन्दा रोग लाग्नै नदिनु चाहिँ साह्रै राम्रो हो। त्यसको लागि चाहिँ एकदम हिँड्ने नै सबैभन्दा चाहिँ उत्तम औषधि हो स्वास्थ्यको लागि। त्यसैले हिँड्ने बानी बसालौँ। हिँड्ने बानी बसालेपछि धेरै रोग चाहिँ आउँदैन। अब युरिक एसिडलाई त झन् एकदम पसिना निकाल्नुपर्ने हुन्छ। अब मलाई त त्यस्तै परिस्थिति पऱ्यो, 1 महिना जति हिँड्न पाइनँ। अनि अब जति खाएँ त्यति हिँड्नुपर्ने। अब खानपिनमा पनि अलिकति बढी नै भएछ, अनि हिँडाइ पनि कम भएछ। अब खानपिन बढी भएपछि खुट्टामा चाहिँ युरिक एसिडले समाइहाल्यो। समाएपछि त हिँड्ने भएन। अनि हिँडेर ठिक भएपछि हिँडौँला भन्दा भन्दै 3 महिनासम्म चाहिँ मलाई हिँड्नै दिएन। 3 महिनासम्म चाहिँ खुट्टा दुखेर हिँड्नै भएन। अनि आज पहिलोपटक चाहिँ हिँडेको। यहाँ धोबी खोला रुद्रमती चोकदेखि माथि करुणा हस्पिटलको चाहिँ पुलसम्म हिँडेको। त्यति हिँड्दाखेरि चाहिँ जाने आउने गर्दाखेरि 45 मिनटदेखि 1 घन्टा करिब करिब चाहिँ हुन्छ। अब त्यति भनेको चाहिँ राम्रै हो। फेरि यसमा उकालो ओह्रालो त्यस्तो पर्दा पनि पर्दैन, उकालो ओह्रालो त्यस्तो पर्दैन। तेर्सो तेर्सो किनारै किनार किनारै किनार हिँड्दाखेरि एकदम चाहिँ सजिलो हुन्छ। अब उकालो ओह्रालो भयो भने घुँडालाई समस्या हुन्छ कि भन्नुहुन्छ, त्यस्तो उकालो ओह्रालो हुँदैनन्। अब गाडीहरूको चाहिँ अलिअलि अब फ्लो हुन्छ। अब किनारै किनार हिँड्नुपर्छ, अलिकति किनार साइड लागेर। त्यति हिँड्ने चाहिँ मैले पनि एकदम आज पहिलोपटक चाहिँ त्यति, अझै म माथिसम्म पनि पुग्थेँ, पुग्न चाहिँ त्यो माथि झन्डा पार्कसम्म। अब आज पहिलो दिन धेरै नहिँडौँ भनेर अनि आज चाहिँ ठिक्क ठिकै त्यति नै हिँडेको।